यो त मिक्सरमा पिस्ने होला, पिसिसक्यो।
त्यो रे भयो।
ए थकान कस्तो माथि नभएर कुद्दा कुद्दा।
राख्न छिप्दैन थाहा।
ए यो चाहिँ हाम्रो सिसी हो, अर्को पनि हो नि त, हुन्छ।
हुन्छ, अर्को पहाडी चुल्हा बनाइनु ल।
यो चाहिँ कहाँ बाहिर कि चुल्हा बाहिर?
बाहिर बाहिर चुल्हा बाहिर।
यो चाहिँ हाम्रो सिसी, हामीले सिसी चढाएको हो कि फ्याँकेको त भन्नु मिल्दैन, चढाएको पो त नि, फ्याँकेको त। यहाँ त्यसमा राईलाई हामी कोसेली बनाइदिँदैछौँ ससुराली जानलाई। ल चिबुदा बाइक सुनिल दाइको होला।
बाइक कस्तो भयो?
कस्तो भयो यहाँ रोटी कोसेली लाने?
मेरो पनि बाइक किन्ने बेला खरायो, अब बुढी बोक्ने बेलामा अब के गर्छु, बुढी बोक्ने बेलामा त थुप्रै बाइकहरू आवश्यक पर्छ। यता बोलायो भने उता बोलायो भने बाइकै चाहिन्छ।
त्यही बाइकले गर्दा त लप परेर चाउरी भयो त नि बिहे भयो होइन।
एउटा प्लेटमा यो परेर सिस हाल्नुपर्छ छिप्दा
हुन्छ ओके, यहाँ डबकामा राखौँ है।
हुन्छ।
यो चाहिँ हाम्रो तिन चुल्हालाई हामीले चढाउनुको लागि म लाँदैछु। म लग्नु
एउटा अर्को दुइटा हुन्छ,
कि बुवाहरूले लानु पर्यो? छोरी त अब, तर मलाई त बाग्दा दिनुभएको छैन अहिलेसम्म त, मेरो छ अधिकार चुल्हामै।
जसले गर्नुहुन्छ।
बाग्दा
सेवा गरेर मात्रै पनि पछि
राम्रो भयो नि रोटी चाहिँ।
ल
ल यो ऊ चुल्हालाई चढाउन हालेको। हाम्रो तिन चुल्हा यहाँ छ, यो पनि थन्काएको छैन, यो राखिदिनु पर्यो। ल यो चुल्हाको भाग यहाँ छ। तपाईँहरू मिलिमिली खानु होला रोटी सेलरोटी। यो चाहिँ यसो मैले नानीको लुगा सुकाएको सुकेन र खै अब त के भन्ने डालोमा राख्ने होला नि त। ए
रेडी। तर चामलै चाहिँ पाक्छ पाके पाकेन यो चाहिँ भगवान् जाने।
टेस्ट गरौँ।
गरौँ गरौँ, तर अब हिजो हिजो पकाएर हुन्छ आज भिजाइयो छ्या
मेरो भिजाएको पिठो पनि आज त अम्लिसक्यो।
हुन त हो है, ठिकै भन्नुभयो।
किनभने गर्मी छ होइन।
गुड गुड, चित्त बुझ्यो।
अमिलो भएको भए पनि बिच मात्रै हुन्थ्यो, मान्छेले जसो गर्दा पनि हुँदैन। यो तामाको अचार र गोलभेडाको अचारको बनाउनु हुने र यहाँ तयार गर्दै हुन्छ। छिटो ससुरा जानु ढिलो हुन्छ,
छैन, हामीलाई त ढिलो भएको छैन, मलाई त।
हामीलाई पठाइहाल्ने, हामीलाई अलमल भइसक्यो,
म त फिटिकै हतार भएको छैन।
हामीलाई अलमल भइसक्यो।
काका दिन्छ नि त नि तामा उबाल भने
तामा पनि मिठो हुन्छ हौ, अमिलो। अब उहाँ पनि
औँला छिराएको त।
राम्रो रोटी त धेरै पो हुन्छ क्या नि मम्मी। अलिकति पनि चलेको छैन, त्यत्रो भइसक्यो।
भाँडा दियो फाल्यो नि,
है।
पानी खानु लाग्यो ठाउँमा।
पानी दिएको मम्मीले।
आहा कति दामी हो
खालि फोन मात्रै घुमाएको मात्रै
यो। अन्त
खाँदैछु म।
हो।
मेरो पनि निकाल न अलिकति।
कोसेली लाउँदै हुन्छ है मम्मीले। यो रक्सी राख्नु, यो बोतल दुलहन फर्काइनु पऱ्यो होइन, दुलहन फर्काइ के अरे, दुलहन फर्काइ। बुहारी मात्रै भित्र हुँदैन होइन, दुलहन पनि फर्काउनु पऱ्यो। यहाँ चाहिँ रोटी राखिसक्नु लगाइसक्नु भएको छ। यहाँ चाहिँ दुईवटा बियर, यहाँ लोकल रक्सी।
यस्तै पठाउनु पऱ्यो।
अन्त खाऊ भनेको त्यो खाऊ।
अगाडि पछाडि लाउनु पऱ्यो, सेफ्टीमै लाउनु होला।
त्यो पछाडि लाउनु हुन्छ।
खै त्यो पैसा खै पैसा
बियर चाहिँ सेफ्टीमा हाल्नु न।
के लगायो?
जेठाको यो चेपिङ बोतल
के?
हुन्छ।
बोतल सर्टमा
अरू लुगा छैन त्यो लाउनेमा?
म त्यो टी सर्ट बोक्दिनँ, टी सर्ट बोक्छु। के हुन्छ
होइन, टी सर्ट बोक्नु है, टी सर्ट के को सर्ट लाउनु हौ घडीमा
टी सर्ट बोक्छु।
खोइ त टी सर्ट तिमीलाई दिनाले दिनुभएको।
कहाँ छ त? राम राम दिना माइजूले
ल यो ल गुड।
खाइदेऊ खाइदेऊ हो।
खानुपर्छ भक्ति।
मै त भान्जी अब कति हो कति पैसा अठाउँदैन न। ल अब हिँड्नु लाग्नु कति बज्यो मम्मी? 2 पो बज्यो होला।
21 मिनट भएछ।
टाटा, राम्रोसँग गएर आउनु होला।
बाई बाई शुभ दिक्कु दिना दिना आउनु होला।
भोलि भेटौँ।
राम्रो जानु है।
Bye bye.
फोनमा बोल्दै गरौँ, फोनमा बोल्दै गरौँ।
हुन्छ, हस् हस्, बाई बाई, टाटा। नि त्यसलाई पनि ढोग्नुपर्छ आज त मम्मीलाई।
ए मम्मी ल।
मम्मी ढोग्दै नि त्यसले।
ल सजिलो घर गएर आउनु फर्केर।
Bye bye, टाटा।
by by दिक्कु दिना। लु
मेरो वाच उतै छ नि उसको मुनि।
कहाँनिर मिनाले लिन्छ फर्क्यो भने
यिनीहरूले लिन्छ कोठामा।
कहाँ छ?
म लिन्छु कि
जाँदैछौँ मासतिरसम्म,
समाउनु
दिको दिनलाई पुऱ्याउनु जाँदैछौँ। Bye bye, tata, bye bye सानो।
हुँदैन हामी त बाइक आउनु त कहीँ चाहिँ बनाइहाल्यो।
लिनु
हेलो,
हुन्छ,
अँ हिँड्न आँटेको ल।
आएछ, आइपुग्नु भएछ।
गाडी गाडी हौ, गाडीलाई त खै आइपुग्नु भन्दिनँ है।
होइन हौ, आउनु भएछ क्या गाडी पनि।
अँ गाडी आउनु भएछ नभएको कुरा।
चढिए बाइक अनि हिँडिए।
तर राख भरे फोन खसिजाला, त्यो अगाडिमा अट्दैन तिम्रो पर्समा, ए ब्यागमा, ह्यान्डब्यागमा।
दुईवटा फोन एकै ठाउँमा राख्नु हुँदैन, ठोक्यो।
ए
खसोस् न, खस्नु दिन्छु न, खसोस् न।
अँ
फोनै अनि त्यो अप्ठ्यारो हुँदैन र
अनि तपाईँलाई अप्ठ्यारो हुँदैन? म पछाडि लिन्छु नि त अनि।
बिचमा राख तिमी है।
उसले एउटा पछाडि बोक्छ, एउटा बिचमा बोक्छ उसले। अहिले त्यहाँ जान्दिनँ हो,
ए हो त है,
अगाडि बाइक चलाउनु त
उसले बिचमा खुल्लामा बोक्छ कस्तो अगाडि त एकदम खुल्ला भएर पो हिँड्छ त।
दाजु हो त नि।
अनि अराएर छातीमा यस्तो भएर कसरी भएर हिँड्नु त्यो।
बाटो देखेन भने होइन,
पछाडि तिमी म लिन्छु तिमी
लामो बाटो छ।
यति त के गर्नु बस्नु के हुन्छ यसो गरेर बोक्छ। भरे उतातिर रात पर्छ र त्यो कसरी यसो गएर जाऊ, यसो गरेर बोक, कपालले आँखा छोप्ला ल छैन रबर छैन तिम्रो
हो हो
हुन्छ यहीँ
हो त।
भन्दैछ।
कपालै छ।
भरे ऊ हुन्छ
ल
उडेर कपाल फिलिले उड्छ। सानो पकाएर म कसिदिन्छु।
कस्नुहुन्छ होला?
बाइक छ नि त।
ऊ हाँस्नु थालेछ नि त।
रबर माग्नु पर्दैन मैले।
उसले रबरै खोज्नु लागेको
ल बाई बाई दिकु दिना, राम्रोसँग आउनु होला।
चाँडै भेटौँ ल, हामी त भेटेर अहिले।
के भन्ने पिटिको भन्ने। ल जाउँ।
Tata, bye bye, bye bye. जानुभयो माइत ससुराल।
उता पछाडिको लामो झोला पार भन्नुपर्थ्यो। बाइकमा ठक्क पछाडि हेर्नु झोला के छ झोला ए उसको ए झोला लामो पारा भन्नुपर्छ अहिले।
ब्यागको हो, एउटा ज्याकेटको। दाइ भाउजू चाहिँ अब गइसक्नुभयो अनि हामी चाहिँ अब घर फर्किने।
जाँदैछौँ हामी पनि फर्किन्छौँ।
अनि त्यसपछि हामी आफ्नो काम गर्ने। के काम भन्दा मम्मी चाहिँ घाँस काट्नुहुन्छ अनि म चाहिँ नानी हेर्छु।
नानी हेर्ने पनि पकाउनुपर्छ, नानी त पकाउनुहुन्छ आज।
भरे भरे आउनुहुन्छ।
अनि भरिभरि नानी खुसी छ।
साँझ परेपछि फेरि पानी पर्न थाल्यो गाउँतिर। कोदोहरू चाहिँ सबै रोपिसकेको छ गाउँतिर। अनि अहिले चाहिँ घाँसपात मात्रै लगाउने काम हो, त्यसपछि अरू त काम छैन।
केही लगाएर जाऊ है भनेको बस्नु जाने।
यहाँ चाहिँ हाम्रो मामाश्री कुखुरा बनाउँदै हुनुहुन्छ आज।
ल कामी काम गर्न आउँछु कामी
मामा घर चाहिँ होइन, यो हाम्रो घर हो। फेरि मामालाई देखेर मामा घर भनेर
ल ल
हाम्रो माइत हो भन्नु न।
माइत पनि कति भन्नु हो, घरै हो भने।
हिँडिरहेको थिएँ माथि रत्नपार्कमा, ठिक्कै हेरेको त जिप जान आँटेको रहेछ।
यहाँ ठ्याक्क मामा आइपुग्नु भएछ अघि दिउँसो। अनि यहाँ कुखुरा बनाउनुलाई
बाबा आउँछु भन्यो भने म त हिँड्नु भयो जस्तो लागेर फेरि।
ठिक्क मान्छे भयो। यसरी बेला बेला आइराख्दै मामा
आउनु भनेको मेरो त्यो उको पुलिसको मुचुल्का थियो, सजी मुचुल्का
ज्वाइँहरू आएको बेला चाहिँ
हजुर,
रुघा लागेर के नक्सा छोड्नु।
त्यहाँ नबसी भएन फेरि। आजै जाने फेरि मान्छेहरू आउनु त आउँथेँ म तपाईँसँग।
तर अलिक ढिलो हिँडेर तपाईँले ठिक गर्नु, नत्र फेरि आउनु आउँछ, क्रस भएर फेरि
तिते निकाल्ने हो मम्मी, तिते तिते
ननिकाल्ने
झुन्डिसक्यो हाल्नु।
उयो गरौँ न यसरी अलिअलि निकालौँ न।
निकाल्नु।
डढी त सक्छ।
डह्रो
अहिले त छ है।
चिसो लागेको बेला हुन्छ क्या
तिमीलाई मनपर्ने फोन पछायो। म्याउ छोरी म्याउ।
बनाउनु। यो चङ्खा पो थियो नि त मम्मी।
सानो बर्दाखेरि
नानासँग बोल्यो साँच्ची?
म त बोलेकै छैन अचेल त।
नानाले हेर्नु मन लाग्यो भनेर हिजो कल गरेको छ, अस्ति पनि खोज्ने लागेन भन्नुहुन्थ्यो।
मेरो मन लाग्दैन क्या हो, अरूले गरेको होला।
त्यतातिर खासै टिप्दैन क्या नेटवर्कै।
अँ नेटवर्कै दिनु।
छोरी मामा
मम्मी चाहिँ टेकाउने कि मम्मी यहाँ?
मामा
नितेश मान राई उहाँ ज्वाइँ भएर गएको बेला बसेर
भान्जाले पनि गएर आफै काटेर खाने, आफूले काटे होला।
बस्नु पाएन उहाँ आफै होला।
त्यही त आफैले जस्तो लाग्यो मलाई पनि। यहाँ चाहिँ मम्मीले कुखुराको मासु भुट्दै हुन्छ ठुलो कराईमा। लोकल कुखुरा भएकोले यहाँ भरि सुप हालेर खानुपर्ने हामी। दिन पनि चिसो चिसो छ, नाक थुनिरहेछ, चिसो लागिरहेछ, त्यही भएर यहाँ सुप खानुपर्ने रे। त्यही भएर कराई ठुलो कराईमा पकाउने हुन्छ मेरो मम्मीले। चिसो लागेर भएन, अरू त त्यस्तै हो।
गाउँमा त बस्नै भएन, त्यो आउनु खोज्दा नानी पनि त्यस्तै, तिम्रो त्यस्तै के चिसो लाग्छ हौ जस्तो।
उनी भएर होला नि।
त्यसले कम छ नि दार्जिलिङतिर। ल
खरिँदैछ मासु, खरिँदैछ यहाँ, फ्राई गर्दैछौँ हामी।
मामाले
छोरी
यो
अलिअलि पानी हालिन्छ भयो।
हाल्नुपर्छ, डर चिसो हुन्छ।
दिक्तेलबाट भर्खर भर्खर आइपुग्नु भएको, किनभने उहाँ भोलि यतैबाट के अरे काठमाडौँ जानुहुने, त्यही भएर। यहाँ हामीले चाहिँ के चङ्खा काटेको, काट्नु चाहिँ जैन नआए त हामीलाई।
मारी छोरीले मारी।
हाम्रो मामा चाहिँ कुकमा हुनुहुन्छ, चाख्नु पऱ्यो मामाले पकाएको।
उसले त
जे रोपे पनि त्यहाँ हलक्क हुन्छ।
टोलटोलतिर सबै खेते खेते।
मान्छे पनि कमाइ तान्ने
त्यो
समयमा काठमाडौँ चलाएर पुग्नु भनेको ठुलो कुरो हो।
धेरै ठुलो कुरो हो। ओछ्यान त थिएन सबै खेतमा।
हाम्रो
रेडी भइसक्यो।
काठमाडौँको छेउमा बसेर पनि काठमाडौँतिर
काठमाडौँ कल्चरै हो।
कल्चर चार हामी।
रेडी भइसक्यो हाम्रो खाना चाहिँ।
लिएर आउन पनि।
ल बस।
हुन्छ बाबा।
हजुर हजुर हजुर।
बुढीहरूले कडा कडा
अहिले चाहिँ यहाँ पानी परिरहेछ अनि हामीले चाहिँ खानाहरू खाइसक्यो। अनि अब जुठो भाँडा चाहिँ भोलि नै धुने, किनकि पानी परिरहेछ एकदमै। Okay, good night. फेरि भोलि भेटौँला।